नमस्कार। कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको सन्ध्याकालीन प्रसारण समवेदनाबाट प्राविधिक साथी मदन सहित म सिरो सान्दाई हार्दिक स्वागत अभिवादन गर्दछु।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। केही दिनदेखि सञ्चार क्षेत्रमा काम गर्ने अग्रज व्यक्तित्वहरू, जो अग्रज सञ्चारकर्मीहरूलाई हामीले भिडियो मार्फत ल्याइरहेका छौँ। हाम्रो उत्तरदायित्व पनि हो। झापा र मेची अञ्चलमै पहिलो पटक स्थापना भएको 2059 सालमा स्थापना भएको कञ्चनजङ्घा एफएम अहिले स्वत बन्द छ। गेट चाहिँ झारपातले घेरिएको छ। जो रेडियोमा आबद्ध भएर काम गर्ने व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू धेरै धेरै टाढा अन्य सञ्चारकर्ममा गरिराख्नु भएको छ। तर यही रेडियोमा आबद्ध भएर यो रेडियोबाट दिएका आवाजहरू अहिले पनि स्मरणीय छन्।
नमस्कार। कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको सन्ध्याकालीन प्रसारण समवेदनाबाट प्राविधिक साथी मदन सहित म सिरो सान्दाई हार्दिक स्वागत अभिवादन गर्दछु।
ती आवाजहरू आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। हामीले हिजो पिनाकी कोइराला दाई हुनुहुन्थ्यो, जसले बुढी आमाको आवाज निकालेर सबैलाई सतर्क बनाउनुहुन्थ्यो, पुराना कुरालाई संरक्षण गर्नुहुन्थ्यो। आज ती सँगसँगै यही रेडियोमा आबद्ध हुने संस्थापक पनि हुनुहुन्छ उहाँ, सिरो सामुदायिक खतिवडा। उहाँसँग गरिएका कुराकानीहरू हामी तपाईँलाई देखाउँदैछौँ। 2059 सालमा स्थापना भएको यो रेडियो आज बन्द छ। गएका केही वर्षदेखि कोरोनाको महामारीको चपेटामा पर्यो रेडियो पनि, र यो रेडियोबाट प्रसारण भएका कार्यक्रमहरूले समाज परिवर्तन गरिरहेका थिए, समाजमा भएका विकृतिहरूलाई हटाइरहेको थिए। कसैलाई सूचना प्रवाहहरू गर्नुपर्दाखेरि सहज रूपमा कञ्चनजङ्घा एफएमलाई धेरैले श्रोताहरूले लिने गर्नुहुन्थ्यो। त्यसभित्र काम गर्ने व्यक्तित्वहरू त पक्कै पनि उहाँहरूले चलाउनु भएको कार्यक्रमहरूले समाजलाई पक्कै परिवर्तन गरिरहनु भएको थियो। गएका केही दिनदेखि हामीले झापा मात्रै नभनौँ, मेची अञ्चलकै पहिलो रेडियो कञ्चनजङ्घा एफएम धेरैले सुन्नुभएको रेडियो पछिल्लो समय धेरैले मिस पनि गरिरहनु भएको छ। धेरैले हामीलाई चाहिँ किन कञ्चनजङ्घा एफएम चलिरहेको छैन भन्नुभएको थियो।
अहिले हाम्रो पुरानो कञ्चनजङ्घा पहिलाको कहाँ गएछ, बुढी आमै भएर खेल्थिन्। समाचार आउँथ्यो, बिहान बेलुका बुढाबुढीले यसो सुन्न पाइन्थ्यो। मनमा पिर लाग्दाखेरि पनि त्यो कुरा सुनेर बसिन्थ्यो, स्वस्थानी आउँथ्यो, मलामी जाने बारेमा आउँथ्यो। यो अहिले रेडियो चल्दैन त हाम्रो, किन अन्त अन्त लाग्यो, अर्थ अर्थकै भन्छ।
आज हामी झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 5 ठ्याक्कै कञ्चनजङ्घा भएकै ठाउँमा आएका छौँ। कञ्चनजङ्घा एफएमले धेरै सञ्चारकर्मीहरूलाई जन्माएको छ। अहिले धेरैजना चाहिँ झापा बाहिर पनि हुनुहुन्छ अनि झापाभित्रमा पनि धेरै हुनुहुन्छ। अहिले रेडियो बन्द भएपछि पनि आफूले गरेका कामहरूलाई निरन्तर दिइराख्ने व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्व। हामी पनि संसार कर्म गर्दै आएकाले हाम्रा अग्रजहरू के गर्नुहुँदैछ भनेर हामी केही दिनदेखि झापा ढुलिरहेका छौँ। आवाजसँग परिचित तर मान्छेसँग अपरिचित हुनुहुन्थ्यो। आज यस्तै अग्रज व्यक्तित्व लिएर आएको छु, जसले समवेदना कार्यक्रम नसुन्ने कमै हुनुहुन्छ होला। दुःखमा अप्ठ्यारो परेको बेला जसले चाहिँ समवेदना मार्फत उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। हरेक धेरै कोही त सायद रेडियोमा सुन्दाखेरि रुनु पनि भएको थियो होला। आज साक्षात व्यक्तित्व जो सिरो सामदाई भन्छौँ, दाई हुनुहुन्छ। दाई नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
दाई, यो संसारकर्ममा जोडिँदै जोडिँदै कति वर्ष भयो हजुरले लगभग संसारकर्ममा जोडिनु भएको?
2059 साल पृष्ठभूमि यदि सञ्चारसँग जोडिएको सन्दर्भ मान्ने हो भनेदेखि त मेरो विद्यार्थी कालदेखि नै म कुनै न कुनै रूपमा यस कर्मसँग सम्बन्धित भएको रहेको छु। अहिले म त्यो अर्थ लगाउँछु, तर खास गरी रेडियोमा जोडिने क्रममा 2059 सालदेखि हामी आफैले रेडियो दर्ता गऱ्यौँ हामीले र सञ्चालन गर्न सुरु गऱ्यौँ।
हजुर हजुर,
त्यही समयदेखि म यो रेडियोमा जोडिएको हुँ र सञ्चारकर्मीको रूपमा जोडिएको अथवा पत्रकारिताको रूपमा जोडिएको त्यही समयदेखि हो।
2059 सालदेखि।
2059 साल, 2059 सालमा स्थापना भएको।
रेडियो कहिले स्थापना भयो? 59 सालमै स्थापना भएर 59 सालबाटै तपाईँले रेडियोमा चाहिँ आबद्ध भएर तपाईँको आवाजहरू बाहिर आए।
हजुर,
दाइ, एउटा कुरा सोध्न चाहेँ, रेडियोमा सबैभन्दा पहिलोचोटि पाइला हाल्दाखेरि कस्तो अनुभूति भएको थियो? अहिले हामी हजुरलाई सुन्न चाहेँ।
मेरो रोचक र रमाइलो प्रसङ्ग छ यस सन्दर्भमा।
हजुर
तिनताका यो मनोरञ्जनका विविध साधन जो अहिले उपलब्ध छन् तीहरू थिएनन्।
हजुर
म सानैदेखि रेडियो सिलोनको म श्रोता हुँ।
हजुर
अमिन शाहानीले त्यहाँ कार्यक्रम प्रस्तुत गर्नुहुन्थ्यो, साह्रै सुन्दर ढङ्गबाट र साह्रै सुन्दर आवाजबाट।
हजुर
म यही प्रसङ्गमा तपाईँलाई भन्छु, तपाईँको आवाज पनि एकदम राम्रो, सुनिरहँ जस्तो लाग्ने आवाज मैले महसुस गरेको छु।
हजुर दाइ,
अमिन शाहानीको कार्यक्रम सुन्नको लागि धेरै मान्छेहरू रेडियोमा भिड लागेर बस्थे। म बनारसमा गएँ, त्यत्तिकै पपुलर थियो प्रोग्राम, बिनाखा गीतमाला लगायतका विभिन्न प्रोग्रामहरू अमिन शाहानीको आवाजमा बस्थ्यो। मलाई भित्रभित्र एउटा उत्सुकता जाग्थ्यो, आहा रेडियो कर्मी हुनुको क्रेज पनि कति राम्रो हुँदो रहेछ, यत्रो मान्छेहरूले मर्यादा गरेर सुनेका छन् भन्ने मलाई लाग्थ्यो।
हजुर
पछि मेरो कान्छो भाइ दिल्ली पढ्न गए है, अनि दिल्लीमा चार्टर्ड एकाउन्टेन्सी पढ्न गएको मान्छे उनी रेडियो नेपालमा एकजना व्यक्तित्वसँग परिचित भएर अल इन्डिया रेडियोमा पुगे उनी।
हजुर
अल इन्डिया रेडियोबाट चुडामणि भट्टराई भन्ने व्यक्तित्व हुनुहुन्थ्यो, जसले नेपाली प्रोग्राम चलाउनुहुन्थ्यो, उहाँको अभिभारा थियो। दर्शन ठाकुर नेपाली मुल्की हुन् होइनन् थाहा छैन, तर राम्रो आवाजमा चाहिँ रेडियोमा चाहिँ समाचार वाचिका हुनुहुन्थ्यो उहाँ दर्शन ठाकुर। मेरो भाइलाई पनि अफर आएछ, ल तपाईँबाट पनि एउटा समाचार तपाईँलाई जिम्मा दिन्छौँ, तपाईँ समाचार वाचक हुनुपर्छ भनेर भनिएछ र मेरो भाइ त्यहाँ आबद्ध भए। अब भाइको आवाज जब अल इन्डिया रेडियोबाट गुन्जिन थाल्यो, घरका सदस्य मात्रै होइन बाहिरका मान्छेहरू पनि त्यो खबर सुन्नको लागि मान्छे भिड लाग्थे।
गुन्जिन थाल्यो। हजुर हो,
अनि मलाई थाहा थियो त्यो उसको आवाजकै कारणले गर्दा, अब आवाज राम्रो नभए पनि एउटा समाचारमूलक र राम्रो नेपाली बोल्न सक्ने उनको खुबी भएको हुनाले त्यो भयो। अनि मलाई त झन् जागृत भयो, मेरो कान्छो भाइले त यति राम्रो गर्न सक्छ भने म त किन गर्न सक्दिनँ भन्ने भयो, हौसला बढेर आयो।
हौसला बढेर आयो। हजुर
अनि जब म प्राध्यापन पेसामा आबद्ध भएँ, म जीविका इन्टरप्राइजेस भनेर पुस्तक स्टेसनरी पत्र पत्रिकाको पसल सञ्चालक भएर म पार्ट टाइम त्यो काम गर्न थालेँ।
हजुर
त्यहाँ पत्रकारितासँग जोडिएका धेरैजना साथीहरूसँग त्यहाँ मेरो सम्पर्क भयो। धेरै करिब करिब नेपाल काठमाडौँबाट प्रकाशित हुने र भारतबाट प्रकाशित हुने डेली र चाहिँ साप्ताहिक अथवा चाहिँ यस्ता फिल्मी पत्र पत्रिकाहरू प्रशस्त म कहाँ पाइन्थ्यो। मान्छेहरूको स्वत आकर्षण त बढ्ने भइ नै गयो। त्यसै क्रममा 2000 यो नयाँ माहौल जब 2048 सालको सरकार बन्यो नयाँ, अनि राधाकृष्ण मैनाली सञ्चार मन्त्री हुनुभयो। त्यसै क्रममा अब हाम्रो पुरानो चिनजान भएको नाताले केही साथीहरूले चाहिँ एफएम दर्ता गर्नुभएको थियो, त्यसलाई सञ्चालन गर्ने पर्छ भनेर भन्ने कुरा अगाडि बढ्यो।
हजुर हजुर
अनि मलाई पनि त्यो अफर आयो। चन्द्रजी, खास गरी चन्द्रजी, रबिन कोइराला अनि रोमणी भट्टराई, यी साथीहरू जो हामी नजिक नजिक हामी थियौँ, यो रेडियोमा हामी आफै लगानीकर्ता भएर सञ्चालन गरौँ भनेर भन्ने भयो। साथीहरूको प्रस्तावलाई ठिकै छ भनेर चाहिँ म संलग्न भएँ।
हजुर
तर म प्रस्तोताको रूपमा अथवा पत्रकारको रूपमा म थिइनँ। अनि चन्द्रजीले मलाई एक दिन बोलाउनु भयो, तुरुन्तै ल एफएममा आइज भनेर म गएँ।
हजुर
गइसकेपछि अब उहाँ मलाई बाजे भन्नुहुन्छ, महाजन भन्नुहुन्छ उहाँले मलाई। अघि हाम्रो पृष्ठभूमि अब त्यो गाउँठाउँमा मेरा बा व्यापारी हुनुभएको हुनाले उहाँहरूसँग पनि त्यस्तो प्रकारको व्यापारिक रिलेसन पनि थियो।
हजुर
अनि महाजन भन्नुहुन्थ्यो, महाजन लगानी त गरिहाल्यो, अब त्यसै बस्न पाइँदैन, कार्यक्रम चलाउनुपर्छ अब यहाँबाट भनेर भने।
हो,
अब मेरो भित्रको जुन आकाङ्क्षा थियो त्यो आकाङ्क्षा त उहाँले बिउजाइदिने काम गर्नुभयो,
गर्नुभयो। आकाङ्क्षा त अलरेडी थियो दाइले गरेर।
अलरेडी छँदै थियो।
हजुर
अनि उहाँले 3-4 वटा 4-5 वटा प्रोग्रामहरूको शीर्षक लिएर ल यतैमध्ये कुन प्रोग्राम चलाउन तयार हुन्छस् ल विचार गर त भनेर भन्नुभयो। त्यहीँ अगाडि त्यसमा आजको साहित्य थियो, साहित्य संसार भन्ने शीर्षक थियो, अनि पुराना नेपाली गीतहरूको प्रोग्राम थियो, समवेदना कार्यक्रम थियो।
हजुर हजुर
अब म साहित्यतिर पनि साह्रै आकर्षित भएको व्यक्ति, सानैदेखि नै साहित्यमा लगाव भएको व्यक्ति, यस कारणले साहित्यिक कार्यक्रम चलाउँ कि भन्ने मैले सोचेँ।
हजुर
सर्वप्रथम मलाई के लाग्यो भने म प्राध्यापनमा पनि छु अनि पसल पनि सञ्चालन गर्छु, कुर्सीमा बसी बसी, कोठामा बसी बसी साहित्यिक प्रोग्रामको त म कभरेज गर्न सक्दिनँ होला, म न्याय गर्न सक्दिनँ, किनभने विभिन्न ठाउँमा साहित्यिक माहौलहरू हुन्छन्, त्यहाँ गएर समाचार कलेक्सन गर्नुपर्ने, साहित्यिक माहौललाई कभर गर्नुपर्ने कुरा त मबाट सम्भव हुँदैन, यो त मबाट हुँदैन भन्ने मलाई लाग्यो।
हजुर हजुर
अनि मलाई समवेदना, अब मानवीय समवेदनासँग सम्बन्धित विषयवस्तु यो चाहिँ अवश्य पनि राम्रो गर्न सक्छु भन्ने मलाई थियो। अनि अब कार्यक्रम त म भ्याउँछु त कभर गर्न, म भ्याउँछु कि त भनेर भन्दा होइन, केही पर्दैन, यी हामी कहाँ आइहाल्छन्, विवरणहरू हामी यहाँ कलेक्सन गरिदिइहाल्छौँ, स्क्रिप्ट पनि हामी यहाँ बनाइदिउँला, तैँले बोल्ने मात्रै हो भनेर भन्नुभयो।
हजुर
म पनि मक्ख परेँ। अब साथीहरूले गर्छु भन्नुभएको छ, चन्द्रजी दिपेन्द्रजी हुनुहुन्छ, उहाँहरूले गरिदिन्छु भन्नुभएको छ, मलाई बोल्ने त हो नि भनेर भन्ने भयो।
हजुर,
अनि म जान थालेँ। अनि पहिलो दिन समवेदनाका लागि उहाँहरूले स्क्रिप्ट दिनुभयो।
समवेदनाका लागि
स्क्रिप्ट त के भनौँ, विभिन्न ठाउँका मान्छेहरू मरेको छोटो छोटो चाहिँ टिपोट थियो त्यहाँ, त्यो टिपोट थियो।
रिपोर्ट थियो। हजुर
अनि चन्द्रजीले नि मलाई भन्नुभयो, यसलाई यसो पृष्ठभूमि बनाएर यसो बोल, अनि आज हामीलाई प्राप्त भएको समवेदनाका विवरणहरू यिनै हुन् भनेर भन्न भनेर भन्नुभयो।
हजुर,
अनि म गएँ। अब मलाई के थियो भने म प्राध्यापन पेसामा पनि मलाई राम्रै मान्थे विद्यार्थीहरूले, मेरो क्लास जहिले पनि एकदम भिडभाड हुने गर्थ्यो, किनभनेदेखि म अलिक राम्रोसँगले पढाउन सक्थेँ भन्ने म आफैलाई पनि एउटा गर्व अनुभूति थियो मलाई, हो गर्न सक्थेँ भन्ने थियो।
हो, पृष्ठभूमि घुमाएर गर्न सक्नुहुन्छ भन्ने थियो। हजुर
अनि अब विद्यार्थी राजनीतिमा म बोलेको पनि हो, मलाई त के छ र यो रेडियोमा बोल्न त भन्ने भएर म त्यो चिरकटी बोकेर गएँ। म गएँ।
हजुर,
जब प्राविधिकले चाहिँ मलाई गो अन भनेर इसारा गर्नुभयो, अनलाइन भयो है भनिसकिसके पछाडि त ममा त किन त्यस्तो आयो मलाई थाहा छैन।
भनेको अनलाइन भयो है अब भनेको।
मेरो त ती सबै म असल प्राध्यापक हुँ भन्ने कुरा पनि, म असल वक्ता हुँ भन्ने कुरा पनि, म नेपाली भाषामा कमान्ड छु, म बोल्नमा म एकदम शुद्ध बोल्छु भन्ने ममा जुन अभिमान थियो त्यो त पानी पानी भयो।
पानी पानी भयो, अन्यर गएपछि।
अनि अन्यल, अनि म जब बोल्न थालेँ, बोल्न थाल्दा त म त एकदम look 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 काम छुटेछ मलाई त।
हजुर
अनि बोली पनि एकदमै चाहिँ कम्पनयुक्त बोली भयो। अब पसिना पसिना भयो शरीर, मलाई पसिना आउँदैन थियो त्यसरी, त्यहाँ त पसिना पसिना भयो। जसो तसो मैले त्यो कार्यक्रम सम्पादन गरेर सकेर भनौँ न, टिपोट उहाँहरूले नै बनाइदिएको टिपोट मैले कम्प्लिट गरेर म जब बाहिर निक्लेँ, अनि म्यानेजिङ डाइरेक्टर चन्द्र भण्डारीको कोठामा आउने बित्तिकै दिपेन्द्रजी त्यहीँ हुनुहुन्थ्यो।
हजुर,
अनि त उहाँहरूले त मलाई मगालो हाल्नुभयो र वाह कति राम्रो भयो प्रस्तुति त भन्नुभयो।
तपाईँ त डराएर यहाँ सबै बिग्रियो भन्ने कुरा थियो।
म त डराएर मैले त बिग्रियो भन्ने भएर म बाहिर निक्लेको थिएँ, वाह राम्रो भयो, एकदम पर्फेक्ट आवाज भनेर भन्नुभयो। अनि अब मैले पनि अब मलाई फुर्क्याएका हुन् यिनीहरूले भन्ने मैले माने, होइन म अलिकति डराए डराए जस्तो भयो, म अलिक नर्भस भए भए जस्तो भएँ भनेर भन्ने, होइन होइन एकदमै राम्रो भयो, साँच्चै भनेको राम्रो भयो प्रोग्राम भनेर भन्नुभयो।
हजुर
अनि ल अब यो मरेका विवरणहरू त आफै कलेक्सन गर्ने गर, पत्र पत्रिका त कहाँ आइहाल्छन्, केही सम्पर्क सूत्र म जोडिदिउँला, त्यताबाट पनि समवेदनाका विवरणहरू आउँछन् भना भनेर भनिसकेपछि अब कन्सेप्ट चन्द्रजीको हो, मलाई अभिप्रेरित गर्ने काम पनि चन्द्र भण्डारीले भन्नुभएको। उहाँ त भनौँ न अब सञ्चार जगतको त एकदम उहाँ की पर्सनालिटी भइहाल्नु, माइल स्टोन त भइहाल्नुभयो चन्द्रजी। तर मलाई पनि यो सञ्चार जगतमा लगाउने काम एक त संस्थापक बनाउनु भयो उहाँले नै, र कार्यक्रम समवेदना जस्तो पपुलर प्रोग्राम मलाई जिम्मा दिनुभयो र त्यसमा चाहिँ स्क्रिप्ट बनाउने र विभिन्न सन्दर्भहरू जोड्ने विचार चाहिँ मेरो हो है, मैले गरेँ त्यो।
हजुर,
अनि कार्यक्रम म चलाउन थालेँ, बिस्तारो बिस्तारो परिष्कृत हुँदै गयो। मैले सम्झेँ जब मलाई विभिन्न ठाउँहरूबाट जब मसँग सम्पर्क जोडिन थाले, विभिन्न व्यक्तित्वहरू कार्यक्रम सुनेर मलाई प्रशंसा र मलाई चाहिँ गर्न थाल्नुभयो, मलाई अलिअलि सजेस्ट गर्न थाल्नुभयो।
गर्न थाले। हजुर
मैले के बुझेँ भनेदेखि वास्तवमा मान्छेको जन्म मृत्यु गाउँ समाजमा ज्यादै महत्त्वपूर्ण पक्ष रहेछ। अब ऊ जन्मियो र ऊ मर्यो भन्ने मात्रै कुरासँग सरोकार होइन, ऊ समाजमा उसको स्थिति के हो, समाजमा उसको पोजिसन के हो, समाजको लागि उसले के दियो, परिवारको लागि उसले के दियो भन्ने कुरा पनि सम्पूर्ण आउनुपर्छ भन्ने लागेर अनि मैले समाजमा उसको रिलेसनसिप कस्तो, उसको सम्बन्ध कस्तो थियो, उसले समाजमा के दियो, समाजलाई के दियो, परिवारलाई उसले के दियो भन्ने यी विवरणहरू समेत मैले कलेक्सन गरेर अनि स्क्रिप्ट आफै फेरि के अरे मर्ने मान्छेहरूको नाम र ठेगाना भइसके पछाडि कार्यक्रम त यत्तिकै भइहाल्छ नि चलाउन भनेर भन्थे। मैले त्यसो गरिनँ। मैले 2 घन्टा 3 घन्टा लगाएर म स्क्रिप्ट आफै लेखेर तयार गरेर अनि प्रस्तुत गर्ने गर्थेँ।
हजुर, उसको काम के हो, अरू कुराहरू।
त्यस कारणले गर्दा फेरि पनि यो कार्यक्रम अत्यन्तै लोकप्रिय भएको होला भन्ने, किनभने मान्छेको मन मस्तिष्कमा जोडिने विषयवस्तुहरूलाई मैले खोजेर प्रस्तुत गर्ने गरेको हुनाले पनि तपाईँले अघि भन्नुभए जस्तो विभिन्न ठाउँहरूका मान्छेहरू अहिले पनि यो आवाज सुन्न पाए, अहिले पनि यो कार्यक्रम सुन्न पाए हुन्थ्यो भनेर भन्नुपर्नेको पछाडिको पृष्ठभूमि चाहिँ यो होला भन्ने मलाई लाग्छ।
हजुर दाइ, जस्तो हजुरले त्यो पहिलो स्क्रिप्ट पढ्नु भएको थियो नि रेडियोमा गएर, त्यो स्क्रिप्ट याद छ तपाईँले त्यो गरेको कुरालाई अलिकति थोरै हामीलाई सुनाइदिन।
हजुर हजुर हजुर
एउटा यही माहौल भइरहँदाखेरि समवेदना कार्यक्रम तपाईँसँग मन, मुटु र मस्तिष्कसँग जोडिएको यो कार्यक्रम छ। अहिले पनि तपाईँको जनतासँग केही वर्ष भयो रेडियो प्राविधिक कारणले बन्द भएको छ होइन, खुल्ला भोलिको दिनमा जे होला त्यो हेर्दै जाउँला, खुलिहाल्यो भने त्यसमा हामी पक्कै पनि तपाईँहरूको आवाज फेरि पनि सुन्न पाउँछौँ।
हजुर।
अहिले हामीले भर्खरै बिर्तामोडमा एकजना अग्रज व्यक्तित्व, झापालाई नै प्रतिनिधित्व गर्ने, देशभरि नै एउटा प्रतिनिधित्व गर्ने एकजना व्यक्तित्व विनोद बस्नेत, जसको चाहिँ असामयिक निधन भएको छ, एउटा भनौँ न नराम्रो दुःखद घटना घटेको छ। आज हामीले तपाईँलाई यही समवेदना मार्फत कार्यक्रम रेडियोबाट त प्रसारण भएको छैन, आज हामी यही मेरो प्यारो झापा पेजबाट र हाम्रो अनलाइन चौतारी मार्फत एकैचोटि कसरी सम्झिदिनुहुन्छ एउटा कार्यक्रम समवेदना मार्फत आज हामीले तपाईँलाई कार्यक्रम समवेदना सञ्चालन गर्ने आग्रह गऱ्यौँ दाइ।
नमस्कार। कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको सन्ध्याकालीन प्रसारण समवेदनाबाट प्राविधिक साथी मदन सहित म सिरो सानलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आदरणीय श्रोता महोदय, मसँग कञ्चनजङ्घा परिसरभित्र र बाहिरतिरबाट धेरैवटा समवेदनाका विवरणहरू प्राप्त भएका छन्। यो समयभित्र म सम्पूर्ण विवरणहरू प्रस्तुत गर्न नसकौँला, तर केही महत्त्वपूर्ण विवरणहरूलाई म आज प्रस्तुत गर्दैछु। झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 1 चारपाने जगत बस्तीमा बसोबास गर्ने एकजना युवा व्यक्तित्व बितेर जानुभयो। विनोद बस्नेत गाउँ समाजमा अत्यन्तै पपुलर व्यक्तित्वको हुनुहुन्थ्यो। समाजमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको थियो। उहाँ विभिन्न व्यापारिक घरानासँग आबद्ध भएर व्यापारिक क्रियाकलाप सञ्चालन गर्नुहुन्थ्यो भने सामाजिक कामको उहाँ एउटा अगुवा व्यक्तित्व हुनुहुन्थ्यो। जेसिस जस्तो अन्तर्राष्ट्रिय संस्थाको स्थानीय अध्यक्ष हुन मात्रै होइन, जेसिस पूर्व अध्यक्ष क्लबको अध्यक्ष समेत रहेर कैयौँ युवाहरूलाई सफल नेतृत्वको लागि उहाँले अग्रसर गरेर आउनुभयो। केही दिन अगाडिसम्म पनि धेरैजना साथीहरू उहाँहरूसँग सहकार्यमा जुटेकै बखतमा अनायास उहाँको मृत्युको सन्देश बाहिरिँदा सबैजना किम कर्तव्य विमूढ भए, सबैजना शोक सन्तप्त भए, सबैजना आश्चर्यचकित भए। यति सफल युवा जो समाजमा अग्रसर भएर स्थापित बनाइसकेको यस्तो व्यक्तित्व, घर परिवारमा पनि असल अनुशासनमा रहेको व्यक्तित्वले किन यस्तो अप्रिय निर्णय गर्नु पर्यो, अहिले पनि बाहिर आउन सकेको छैन। यसको रहस्य, यसको कारण आउन सकेको छैन। 52 वर्षीय यी युवकको मृत्युले अहिले समाजलाई बिथोलिदिएको छ, गाउँ समाजलाई अहिले पिरोलिदिएको छ। हरेक अभिभावकहरू, हरेक बाबुआमाहरू आफ्ना सन्ततिका प्रति अहिले सोच्नुपर्ने अवस्थामा पुगेका छन्। केही आफ्नो छोरो हुँदा खाँदाको छोरो यसरी गुमाउँदा त्यो परिवारले जुन भोग्यो, यस्तो कुरा अन्यत्र पनि नआओस् भन्ने बारेमा यो गाउँ समाज सचेत रहनुपर्छ भन्ने म आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। अन्य विवरणहरू पनि छन्, तर म आजको यो भावविह्वल अवस्थामा विनोदजीको दुःखद मृत्युको कारणले गर्दा म अन्य कार्यक्रमहरूलाई प्रसारण गर्न सकिराखेको छैन। आजको कार्यक्रमबाट म यति नै बिदा चाहन्छु।
दाइ, यो सञ्चार क्षेत्रमा रेडियो जगतमा आउन पहिलाको र अहिले रेडियोलाई हेर्ने मानिसको दृष्टिकोण कस्तो छ, कस्तो पाउनु भएको छ? तपाईँ त रेडियो सञ्चालक पनि हो, तपाईँको त लगानी पनि छ रेडियोमा, होइन? अनि आम जनताले चाहिँ कञ्चनजङ्घा एफएम फेरि सञ्चालन हुन्छ त भनेर हामीलाई प्रश्न पनि गरिरहनु भएको छ, के भन्नुहुन्छ?
धेरैजना मान्छेहरूले के भन्छन् भने अब रेडियोको युग गयो, अब मान्छेहरूको हात हातमा मोबाइल छन् र मनोरञ्जनदेखि लिएर इन्फर्मेसन लिने अथवा सुसूचित हुने धेरै विधाहरू त्यही मोबाइलमा समेटिएका छन्।
हो,
यस कारणले रेडियो जस्तो पुरानो परम्परागत जुन एउटा माध्यम हो, यो माध्यमको अब कुनै महत्त्व छैन भन्ने गर्छन् मान्छेहरू। यस्तो यसो विचार गर्दा हो कि पनि भन्ने लाग्छ, किनभनेदेखि सबै कुरा त त्यही मोबाइलभित्र छ भनेपछि अब हिजो पो कुनै खबर दिनुपर्दा धेरै लामो समय जान्थ्यो। कसैको मृत्युको खबर चिठी मार्फत अथवा कुनै मान्छेको मुख मार्फत कहीँ पुर्याउनु पर्यो भनेदेखि 13 दिन 15 दिन बितिसके पछाडि मात्रै मान्छेले त्यो खबर पाउने गर्थ्यो। अहिले त मान्छेको सास गइसक्न पाएको छैन, सबैलाई कसको मृत्यु भयो, को कहाँ बित्यो भन्ने कुरा अहिले सबैलाई जानकारी भइसक्छ। यस्तो अवस्थामा समवेदना कार्यक्रमको महत्त्व के पो होला र भन्ने लाग्छ। यो कुरा पक्का हो, त्यो लाग्छ। तर मलाई अहिले म अनुभव, रेडियो चलिराख्नुभन्दा रेडियो बन्द भएको अवस्थामा म अहिले के महसुस गर्छु भने होइन रहेछ, रेडियो साँच्चै मान्छेहरूको रोम रोममा, मान्छेको रगत रगतमा, मान्छेको मन मस्तिष्कमा अहिले पनि प्रभावित भएको, अहिले पनि सञ्चारित भएको रहेछ भन्ने मलाई लाग्छ। किनभने म पात्र, म आफू समवेदनाको प्रस्तोता, म प्राध्यापक 30 वर्ष मैले प्राध्यापन गरेँ। रेडियोमा म जोडिएको यो बन्द काललाई समेत जोड्ने भने 22 वर्ष भए।
22 वर्ष भयो।
22 वर्षमा मलाई रेडियो कर्मीको रूपमा, समवेदना कार्यक्रम प्रस्तोताको रूपमा संसारले मलाई चिन्यो मलाई। तर म प्राध्यापक हुँ भन्ने कुरा मलाई बहुत कम मान्छेहरूले चिने।
हो,
म प्राध्यापक हुँ, प्राध्यापन पेसामा म आबद्ध छु भन्ने कुरा बहुत कमलाई मात्रै थाहा भयो। तर म रेडियो कर्मी हुँ, म समवेदना कार्यक्रमको प्रस्तोता हुँ भन्ने कुरा आम मान्छेहरूलाई, हजुरबादेखि नाति पिँढीसम्मलाई पनि थाहा छ। यो के हो भनेर भन्दा यो रेडियोको पपुलारिटीको कुरा भयो एउटा कुरा।
पपुलारिटी हो,
अर्को कुरो, अहिले म रेडियो पो छैन, तर म समाजका विभिन्न गतिविधिहरूसँग म जोडिएकै छु। अहिले पनि म जहाँ जान्छु, कसैको पुराणमा जाउँ, कसैको मरिमराउमा म सिधा लिएर जाउँ, समवेदना प्रकट गर्नै म जाउँ, अथवा मलामी जाउँ, अथवा कहीँ कुनै वैवाहिक समारोहमा जाउँ, मलाई देखिसके पछाडि कुरा गर्ने विषय प्रसङ्गहरू केही पनि हुँदैन। यो रेडियो हुन्छ, यो समवेदना हुन्छ, यो समवेदना हुन्छ।
रेडियोको समवेदना हुन्छ।
यो समवेदना कतिलाई त रेडियो बन्द छ भन्ने पनि थाहा छैन,
थाहा छैन, हिजो केही कमेन्टहरू पनि देखिरहेको थिएँ, रेडियो बन्द छ र भन्ने पनि कुरा थियो,
रेडियो बन्द छ भन्ने पनि थाहा छैन। कतिपयलाई रेडियोमा म खोज्छु होइन, म लाउनै सक्दिनँ, आउँदैन त के भयो भनेर मान्छे भन्छन्। अहिले पनि मलाई प्रशस्त फोन, केही व्यक्तित्वहरू छन्, म यहाँ मैले नजिकैबाट मैले सधैँभरि खपेको, उहाँहरूको करकर खपेको केही व्यक्तित्व हुनुहुन्छ।
निहाल्नुभयो।
ती व्यक्तित्वसँग मैले भेट गराउन तपाईँलाई पाएँ भने उहाँको पीडा तपाईँले बुझ्न सक्नुहुन्छ, कति पीडित हुनुहुन्छ उहाँ भन्ने कुरा है। त यत्रो सञ्चारका साधनहरू हुँदा हुँदै पनि मान्छेले रेडियो र समवेदना कार्यक्रम नै खोजिराख्नुको मतलब यसको महत्त्व ज्यादै ठुलो रहेछ र रेडियोको पपुलरिटी अहिले पनि त्यत्तिकै रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु र हो पनि यो कुरा।
जस्तो दुःख सुखमा कञ्चनजङ्घा एफएम थियो, अनि झापा मात्रै नभनौँ मेची अञ्चलकै पहिलो रेडियो थियो, 2059 सालमा स्थापना भएको, हजुरहरूले गर्नुभएको थियो।
59 सालमा हजुर
बिचमा एकचोटि फेरि सञ्चालनमा आएको थियो, के कारणले बन्द भयो? उहाँहरूलाई कोही आम दर्शकले चासो राख्नुभयो भने के यो सञ्चालनमा आउँछ दाइ, सिरोसम दाइ यो पछि फेरि सुन्न चाहनेहरू धेरै हुनुहुन्छ। अहिले त बटन त्यो ट्युनिङ घुमाउँदा आएन भनेर हामीलाई पनि गुनासो छ, हामीले भिडियो मार्फत प्रसारण गर्छौँ त्यो पनि।
हामी यो रेडियोलाई पुनः प्रसारण गर्ने प्रयासमा छौँ हामी अहिले। अब मुख्य कुरो कोरोना कालबाट हामी खच्क्यौँ, किनभने यहाँहरूलाई पनि थाहा छँदैछ, रेडियो नितान्त रूपले विज्ञापन र बजारसँग मात्रै निर्भर गर्छ भन्ने कुरा थाहा छ। यसमा अन्य कुनै कतैबाट पनि सहयोग प्राप्त हुँदैन। जब कोरोना कालमा व्यापार व्यवसायहरू जब धराशायी भए, जब चाहिँ कम हुँदै गए, तब यसले आम्दानी पनि पाउन छोड्यो, यसले आय आर्जन गर्न पनि पाउन छोड्यो। अनि जब कोरोना सकियो, जब अलिकति हामी राहत अवस्थामा जब आयौँ, तर व्यापार व्यवसाय बजारहरू उकासिन सकेन।
सकेन।
अब त्यस्तो स्थितिमा हामीले 2059 सालमा एफएम सञ्चालन गर्दा हामीसँग जुन इन्स्ट्रुमेन्टहरू थिए, हामीसँग जुन सामग्रीहरू थिए, हामी त्यही सामग्रीलाई मर्मत सम्भार गर्दै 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 चलाउँदै हामी आएका थियौँ। अब यति अग्लो टावर छ, जतिसुकै उपकरणहरू माथि राखे पनि यो चट्याङबाट हामी जोगिन सकेनौँ। धेरैचोटि हामी चट्याङको मारमा प्रहारमा हामी पऱ्यौँ र मर्मत सम्भार गर्दै हामी चलायौँ। तर अब यस्ता सामग्री अब त तपाईँ यान्त्रिक कुरा बुझ्नुहुन्छ, तपाईँले आफूले चढ्ने बाइक पनि केही दिन थन्क्याउनु भयो भने भोलिपल्टदेखि चल्न छोड्छ है।
हजुर, चल्दैन, छोड्छ,
अब हाम्रो पनि त्यही भएको छ अवस्था। अब यसमा लगानीको आवश्यकता छ। अब लगानीमा अब यसो हेर्दा के देखिन्छ अहिले भने हामी धेरै घरानीहरू पनि यसमा जोडिएका छौँ। एफएम र रेडियोको महत्त्व बुझ्नेहरू पनि हामी छौँ र रेडियोको महत्त्व नबुझ्ने अथवा एफएमको रेडियोको महत्त्व नबुझ्ने धेरै साथीहरू पनि यहाँ आबद्ध हुनुहुन्छ।
आबद्ध हुनुहुन्छ।
हामी चन्द्रजी म मात्रै देखिन्छौँ यसो हेर्दा फेरि यहाँ आबद्ध राख्नेहरूमा, तर हामी अब श्रमजीवी जत्तिकै नै छु भनौँ न। अब म पेन्सन होल्डर हुँ, त्यही पेन्सनले गुजारा गर्ने मान्छे। म यसलाई फेरि सञ्चालन गर्नको लागि ठुलो थैली निकालेर म लगानी गर्न म सक्दिनँ, चन्द्रजीले पनि सक्नुहुन्न। जो लगानी गर्न सक्नेहरू हुनुहुन्छ उहाँहरूले अब यसलाई आवश्यकता ठान्नु भएन, ठान्नु भएको छैन उहाँहरूले। त्यस्तो अवस्थामा अब एकैचोटि अलिकति बढी रकम निकालेर यसलाई फेरि सञ्चालनमा ल्याउनको लागि हामी नसकिराखेको अवस्था हो यो। र अब निकट समयमा यसलाई सञ्चालन गर्नुपर्छ र यो सञ्चालन हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। तर कति समय लाग्छ म यसै भन्न सक्दिनँ। तर जो समवेदना अथवा कञ्चनजङ्घा एफएम सुन्न नपाएर जो व्यक्तिहरू निराश हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि देर सबेर यो रेडियो सञ्चालन हुनुपर्छ र हुन्छ भन्ने म उहाँहरूलाई विश्वास चाहिँ दिलाउन सक्छु।
यो रेडियो बन्द भइरहँदाखेरि स्थानीय तह, स्थानीय जनप्रतिनिधिहरूले यो रेडियोलाई बिउजाउन आवश्यक छ कि छैन, आवश्यक छ, यसलाई बिउजाउन आवश्यक छ भनेर पनि हामीले एउटा भिडियो सम्प्रेषण गऱ्यौँ। यसलाई नगर स्तरीय या सामुदायिक स्तरीय बनाएर चाहिँ यसबाट समाचार सम्प्रेषण गर्ने, समाज परिवर्तन गर्न महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ यो रेडियोले भन्दै यो भिडियो लिएर आएको छु मैले। अहिले यो रेडियोको चाहिँ हालत यस्तो छ, गेट अगाडि यस्तो अवस्थामा बन्द छ। यहाँ काम गर्ने सञ्चारकर्मीहरू अहिले कोही पलायन भइसक्नुभयो, कोही विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। जस्तो सञ्चारकर्म गरिरहँदा यो रेडियोबाट धेरैजना सञ्चारकर्मीहरू उत्पादित हुनुभयो, धेरैजना अहिले काठमाडौँका ठुलो ठुला मिडियाहरू, कान्तिपुर एफएममा पनि उहाँहरू बोलिरहनु भएको छ। दिपेन्द्रजी, पिनाकी कोइराला, निकुञ्ज दिदी हजुरकै चाहिँ छोरी पनि हुनुहुन्छ, चन्द्र भण्डारी दाई हुनुहुन्छ, अन्य धेरैजना हुनुहुन्छ।
मेरो छोरी हुन्
पुरानो हामीले चाहिँ प्राविधिक जुली भण्डारी दाई भनेर सम्झिन्छौँ, भीमा दिदी होइन, लीला दिदी, अनि हाम्रो चाहिँ अरू पनि धेरैजना हुनुहुन्छ, केशव दाई हुनुहुन्छ, केशव भट्टराई हुनुहुन्छ, हाम्रो पर्साई दाई पनि हुनुहुन्छ, रञ्जित पर्साई दाईहरू पनि हुनुहुन्छ।
केशवजी, रञ्जित पनि थिए पहिला, यहीँ काम गरे हो।
उहाँहरूलाई कसरी सम्झिनुहुन्छ यहाँबाट अहिले रेडियो सञ्चालन नभइकन पनि?
हामी एउटै संस्थामा आबद्ध भयौँ पहिलो कुरा। अर्को कुरो हामी सबै यही सञ्चार मिडियासँग आबद्ध, जतिजना व्यक्तित्वको तपाईँले नाम लिनुभयो अहिले मदनजी, होइन अरू पनि हुनुहुन्छ, तपाईँले लिनुभयो जसको नाम कुनै न कुनै सञ्चार माध्यमसँग उहाँहरूले जोडिनु भएको छ।
मैले छुट्याएँ होला, अरू पनि हुनुहुन्छ।
म पनि सञ्चारकर्मी हुँ, म पनि पत्रकार सङ्घमा आबद्ध छु, पत्रकार हुँ। त्यस अर्थमा ती सबैजनासँग मेरो उत्तिकै राम्रो सम्बन्ध छ, सहकार्य छ। जहाँसम्म रेडियोमा आबद्धताको कुरा हो, तपाईँले भने जस्तो निश्चित रूपमा हो, हामीले रेडियो मात्रै सञ्चालन गरेनौँ, हामीले उद्घोषण लगायत विविध विधामा प्रशिक्षित गर्नको लागि एउटा होराइजन मल्टिमिडिया भन्ने एउटा ट्रेनिङ संस्था समेत सञ्चालन गरेर धेरै धेरैहरूलाई हामीले ट्रेनिङ दिएर रेडियो कर्मीको रूपमा उत्पादन गर्ने अथवा असल वक्ताको रूपमा चाहिँ भोलिका कार्यक्रमहरूमा उद्घोषण गर्न सक्ने एउटा कलाकार अथवा एउटा व्यक्तित्वको निर्माण गरेका छौँ हामीहरूले। र निश्चित रूपमा ती व्यक्तिहरू जसले यसमा यो कञ्चनजङ्घा एफएम त के जस्तो मात्रै भयो भने चाहे प्राविधिक हुन् चाहे प्रस्तोताहरू हुन्, उनीहरू आएर यहाँ सिक्ने अनि त्यस पछाडि छलाङ मार्ने, अन्त छलाङ मार्ने, अन्त जाने, अन्त काम गर्ने। हामीहरूलाई गौरव, उहाँहरूले जहाँ राम्रो सम्भावना देख्नुहुन्छ त्यहाँ जानु निश्चित रूपमा स्वाभाविक कुरा हो। तर हामीले गर्व गर्ने कुरा के छ भनेर भन्दा हामीहरूले तयार गरेको हाम्रो इन्स्टिट्युसनमा, हाम्रो संस्थामा उहाँहरू प्रशिक्षित भएर र चाहिँ उहाँहरू चाहिँ एकदम अगाडि बढ्नुभयो र चाहिँ अझ उच्च ठाउँमा उहाँ जानुभयो, उहाँहरू जानुभयो, त्यसमा हामीले गर्व गर्ने ठाउँ छ एकातिर। अर्कातिर म यहाँलाई एउटा कुरा म सेयर गर्न चाहन्छु।
हजुर
समवेदना कार्यक्रम अहिले पनि मसँग पेपर कटिङहरू छ, मैले राखेको छु। हिजो पनि मैले यसो पल्टाएर हेरेँ, तपाईँ आउँदै हुनुहुन्छ भन्ने भइसके पछाडि पनि केही सन्दर्भ मसँग छ कि भनेर मैले हेरेँ पनि।
हजुर हजुर
एक विभिन्न राष्ट्रिय पत्र पत्रिकाहरूमा यो कार्यक्रमलाई हाइलाइट गरेर मलाई हाइलाइट गर्ने काम भएको थियो। त्यो म अहिले गर्वका साथ त्यो सम्झन्छु। त्यति मात्रै होइन, बीबीसी लन्डनले पनि एउटा कार्यक्रम तयार गरेर प्रसारण गरेको थियो समवेदना। यो दक्षिण पूर्वी एसियामा मात्रै होइन, संसारको कुनै मुलुकमा पनि यस्तो प्रकारको यस्तो थिमवाला चाहिँ कुनै प्रोग्रामहरू थिएन। त्यस्तो प्रोग्राम चाहिँ कञ्चनजङ्घा एफएमबाट प्रसारण भएको छ भनेर त्यो हाइलाइट गरेको थियो।
गरेको थियो।
अब यी प्रसङ्ग सम्झँदा फेरि मलाई गर्वानुभूति हुन्छ र तपाईँहरूले विविध ठाउँमा जहाँ जहाँ अब तपाईँहरू सक्रिय पत्रकारितामा हुनुहुन्छ, सक्रिय च्यानलहरू सञ्चालन गरेर तपाईँहरू बस्नु भएको छ। म त अब मेरो प्लेटफर्म यही, अब यहाँ बस्नुको तात्पर्य यही एफएमले गर्दा हो, होइन। म भने तपाईँलाई थाहा छ म शान्तिनगर रौतारको मान्छे हुँ। शान्तिनगरमा पनि मेरो अहिले बसोबास, मेरो दाजुहरू हुनुहुन्छ, जग्गा जमिन त्यहाँ छ, म त्यहीँ बस्थेँ होला म। तर यही एफएमलाई अगाडि बढाउनलाई, यही एफएमलाई चाहिँ संस्थागत रूपले चाहिँ अगाडि बढाउनको लागि भनेर चन्द्रजीले त्यो घर बनाउनु, मैले यो घर बनाएर हामी यहाँ बस्यौँ। वरपर दुईजना पाले जस्तो भएर हामी यहाँ बसेका थियौँ।
यो चन्द्र दाईको घर एकपल्ट देखाइदिनुहोस् त उतापट्टि।
त्यो चन्द्र त्यो त्यो
यो चन्द्र भण्डारी दाईको घर, यो यतापट्टि चन्द्र भण्डारीको दाईको घर, यता हाम्रो सिरोसाम दाईको घर यहाँ छ।
हामी
अनि रेडियो यहाँनिर छ। रेडियो त अहिले हामी बिचमा पनि देखाउनेछौँ, ठ्याक्कै आसपासमा हुनुहुन्छ,
अनि यसैसँग जोडिएको नाताले मैले यहाँ बसोबास गर्नुपर्ने कारण पनि यो हो। यस कारणले यससँग अहिले म छुइनँ, म आबद्ध छु, तर म प्रसारण छैन मेरो रेडियो भन्नुपर्दा मलाई दुःख छ। तर पनि यसलाई प्रसारण योग्य बनाउनको लागि हामी प्रयासरत छौँ भनेर भन्ने सन्देश पनि म दिन चाहन्छु। किनभने यसले मलाई यो ठाउँमा मेरा आवाज सुनिने ठाउँहरूमा मात्रै होइन, हिजो म के भन्थेँ भनेर भन्दा कञ्चनजङ्घा परिसरभित्रतिरका समवेदनाका विवरणहरूको प्रस्तुति भन्थेँ म हिजो। जुन बेलामा यो अनलाइन मार्फत संसारभरि यी आवाजहरू जाँदैन थियो, त्यो बेलामा परिसर भन्थेँ।
छरिराखेको हुन्थ्यो।
अहिले त संसारको जुनसुकै मुलुकमा जुनसुकै कुनामा पनि यो आवाज सुन्न सकिन्छ। मेरो परिसर भनेको संसार ग्लोबल परिसर भयो अहिले। यस कारणले यत्रो मान्छेहरू मलाई कहिलेकाहीँ बाहिर अस्ट्रेलियाबाट अरू युरोपका विभिन्न मुलुकहरूबाट फोन आउँछ, मेरा विद्यार्थीहरू छन् उहाँ, सर त्यो कार्यक्रम अहिले पनि सञ्चालित छ भनेर भन्छन् उनीहरूले मलाई है। भनेपछि हाम्रा श्रोताहरू त्यहाँसम्म पनि पुगेका छन्। अब उनीहरूलाई निराश, पक्कै पनि उनीहरूलाई निराश गर्दैनौँ होला भन्ने मलाई लागेको छ र धेर सबेर कार्यक्रम चाहिँ सञ्चालन हुन्छ।
जस्तो दाइ यो त झापा मेचीकै यो पहिलो रेडियो भयो होइन, यो मेची अञ्चलकै भनौँ न पहिलो रेडियो भयो।
हजुर, मेची अञ्चलकै पहिलो रेडियो हो।
यसलाई त मेची अञ्चलकै पहिलो रेडियो, यसलाई त स्थानीय तहले पनि संरक्षण गर्नुपर्छ जस्तो अनुभूति लाग्दैन बेला बेला दाइ? यसलाई त सामुदायिकरण गरेर पहिलो रेडियो, यसले यसको योगदान धेरै छ, यसका श्रोताहरू धेरै छन्, यहाँबाट सञ्चालन गरेका कुराहरूलाई त सबैले हरेक वडा, हरेक गाउँ ठाउँ र विदेशसम्म पनि पुर्याउन सकिन्छ। यो सूचना त एकदम भरपर्दो छ भनेर चाहिँ कहिलेकाहीँ स्थानीय तहहरूमा पनि कुराहरू उठाउनु भएको छैन।
यस्तो छ कुरो के भने नि, गाउँ समाजलाई सुसूचित हुन दिनुपर्छ भन्ने कुरा, सूचनाको हक गाउँ समाजमा पुर्याउनु पर्छ भन्ने कुराको महत्त्व स्थानीय निकायहरूले बुझ्दैनन्, बुझेका छैनन् भन्ने मलाई लाग्छ। उनीहरूले विकास भनेको अहिले हामी जे देख्छौँ आँखाले, बाटोघाटो पुल पुल्यासाहरू मात्रै गाउँ समाजको विकास हो। जनतालाई जागरुक बनाउने, जनतालाई सुसूचित बनाउने र यो विकास निर्माणमा जनताहरूलाई चाहिँ लगाउनको लागि एउटा अभिप्रेरणा जागृत गर्नको लागि सञ्चार माध्यमहरू पनि महत्त्वपूर्ण छन् भन्ने महत्त्व स्थानीय निकायहरूले बुझेका छैनन्। होइन भनेदेखि किन यत्रो महत्त्वपूर्ण रेडियो अहिलेसम्म चलेको छैन, आउनुहोस् सहकार्य गरौँ, के गरेर यसलाई अगाडि बढाउन सकिन्छ बढाउँ भनेर भन्नुपर्ने चाहिँ हो। तर यो कहीँबाट पनि यसरी भनिएको छैन। हो, केही हाम्रा व्यक्तिगत सम्बन्धका कारणले गर्दा हामीलाई चिन्ने साथीभाइहरू जो स्थानीय निकायमा हुनुहुन्छ उहाँहरूले आउनुहोस् हामी सहयोग गर्छौँ भने हामीले गर्ने सहयोग भनेको उहाँहरूको विकास निर्माणका कुराहरू, उहाँहरूसँग जनताका चाहिँ आवश्यकताहरू जोड्ने कुरा त हामी यहाँबाट त प्रसारण कार्यक्रम बनाएर हामी प्रसारण गर्न सक्छौँ नि।
प्रसारण गरिन्छ
त केही पालिकाका साथीहरूले हामीलाई आउनुहोस् हामी प्रोग्राम दिन्छौँ तपाईँहरूलाई, तपाईँहरू र हामी सहकार्य गरौँ भनेर भनेका छन्। तर अब त्यतिले मात्रै चाहिँ हामीलाई पुग्ने अवस्था नभएको कारणले गर्दाखेरि पनि हामीले यसलाई अगाडि बढाउन नसकिराखेको अवस्था भने हो।
छैन। जस्तो मैले सोध्न छुटाएका कुराहरू, हजुरलाई भन्न चाहेको कुरा, मदनसँग यो कुरा भन्न पाए हुन्थ्यो, अनलाइन चौतारीसँग यो भन्न पाए हुन्थ्यो भनेर सोचिरहनु भएको छ भने मैले केही छुटाएका कुराहरूलाई जोड्न सक्नुहुन्छ सर?
म पहिलो कुरो त तपाईँहरूलाई म धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू जुन सञ्चारसँग आबद्धता हुनुहुन्छ, तपाईँहरूको प्रयास अत्यन्तै उल्लेखनीय छ भन्ने कुरा त तपाईँले भर्खरै भन्नुभयो कि मैले केही व्यक्तित्वहरूलाई यसरी नै प्रस्तुत गर्ने क्रममा धेरैतिरबाट राम्रो प्रतिक्रिया आएको छ, मलाई साह्रै उत्साहित गर्नुभएको छ, गर्नुभयो धेरैले भनेर भन्नुभयो। जस्तो पिनाकीजीसँग नै यहाँले वार्तालाप गर्नुभयो, मैले पनि सुने। त तपाईँलाई लाग्यो कि रेडियोसँग मान्छेहरूको अहिले पनि जुन मोटिभेसन छ, मान्छेहरूको जुन लगाव छ, त्यो लगावलाई मैले क्याच गर्न सकेँ भनेदेखि यो ती लेभलका ती स्तरका तहका मान्छेहरूसँग म जोडिन सक्ने रहेछु भन्ने तपाईँलाई लागेको छ। यो तपाईँको प्रयास अत्यन्तै सराहनीय छ र तपाईँहरूले अझ प्रगति गर्दै जानुपर्छ भन्ने मैले विश्वास लिएको छु, पहिलो कुरा। अर्को कुरा, मिडियाका धेरै माध्यमहरू छन् अहिले, त्यससँग प्रतिस्पर्धा गरेर तपाईँहरू अगाडि बढ्नु। प्रतिस्पर्धा कुन मानेमा भनेर भन्दाखेरि कार्यक्रमको प्रस्तुति, कार्यक्रमको विषयवस्तु, कार्यक्रमको नाम्स थिम्सहरू उठाउने कुरामा तपाईँहरूको जुन प्रतिस्पर्धात्मक रूपले तपाईँहरू लाग्नु भएको छ, यो कुरालाई तपाईँले चिरेर जान सक्नुहोस् भन्ने म ठान्छु। र म के तपाईँलाई भन्न चाहन्छु भनेर भन्दा जनजीवनका सूक्ष्मभन्दा सूक्ष्म कुराहरू जो समाजले यसलाई महत्त्वपूर्ण ठान्दैन त्यस्ता कुराहरू महत्त्वपूर्ण हुन सक्छन्। यस्ता विषयवस्तुलाई उठाएर तपाईँले यो अनलाइन मिडियाबाट यसलाई प्रस्तुत गरिदिनु भयो भने निश्चित रूपले तपाईँहरू सञ्चारकर्मीको रूपमा समाजलाई जोड्ने, समाजका मानिसहरूलाई तपाईँहरूले जोड्ने जुन भूमिका निर्वाह गर्नुहुन्छ त्यो एकदम उत्तम हुन्छ भन्ने मलाई लाग्छ। र यसरी नै तपाईँहरू अगाडि बढ्दै जानुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु।
अघिदेखि भनिरहेको छु, Kanchenjunga FM Kanchenjunga 92.6 megahertz Birtamod 5मा, पहिला बिर्तामोड पर थियो,
पर थियो दिल्ला उदासीजीको घरमा थियो पहिला, यहाँ यो आफ्नै आफ्नै हाम्रो भवन आफ्नै।
घरमा थियो, त्यहाँबाट सरेर यहाँ आएको हो। आफ्नै आफ्नै भवनमा आएको छ, आफ्नै भवनमा आएर सञ्चालन भयो। अहिले एफएमलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। कञ्चनजङ्घा एफएम मात्रै होइन, कञ्चनजङ्घा एफएममा काम गर्नुहुने, कार्यरत हुनुहुने अग्रज व्यक्तित्वहरू जस्तै सिरो सामदाई दाईहरू हुनुहुन्छ, चन्द्र भण्डारी दाईहरू हुनुहुन्छ, जसरी सङ्घर्ष गरेर लागिराख्नु भएको थियो, उहाँहरूको छवि, उहाँहरूको व्यक्तित्व फरक छ। यो फरक व्यक्तित्वलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले यो भिडियो तपाईँहरूमा सम्प्रेषण गरेका छौँ। तपाईँहरूलाई मनमा के लाग्छ कमेन्ट छोडिदिनु होला। अनि जे कुरा भन्न मन लागे पनि हुन्थ्यो। हामीले पिनाकी दाईको इन्टरभ्यू पछि सिरो सामदाईको दाईको आवाज पनि सुन्न पाए हुन्थ्यो भनेपछि कतिले त चिन्नु भएको छैन, आवाजले मात्रै चिन्नुहुन्थ्यो। आज प्रत्यक्ष साक्षात भेट गराउने अवसर पाएँ। यो अवसर दिइदिनु भएकोमा आदरणीय सिरो सामदाई दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी यो अवस्थामा झापामै मेची अञ्चलमै पहिलोपटक स्थापना भएको रेडियो यो अवस्थामा पुग्दा स्थानीय तहको पनि यसमा केही योगदान हुन्छ होला सञ्चालन गर्न। मलाई लाग्छ स्थानीय तहले पनि यो विषयमा चाहिँ ध्यानाकर्षण हुनेछ र यो रेडियोलाई सञ्चालन गरेर तीभित्र गुन्जिने आवाजहरू, ती आवाजले समाज परिवर्तन गरिरहेका आवाजहरूलाई फेरि एकचोटि बिउज्याउन आवश्यक छ। यो भिडियो सबैजनाले हेरिदिनु होला। नमस्ते।